Continue service. 13-8. Red house 13. Blue house 8.
साथ दिए जस्तो लागिरहेछ होइन कि गणेश सर के
विशेष गरी
के भन्नु छ सर?
भन्नुहुन्छ?
विशेष गरी आजको हाम्रो लाइन मान्छे उहाँबाट मगाएर ल्याएको छ, हामीले उपर बस्नु भएको छ, उपर छाताबाट बस्नु भएको छ हो।
ए
उहाँको अलिक कभर गरिदिनुहोस्, उहाँलाई हामीले एकदम अतिथिको रूपमा ल्याएको छ।
उहाँले चाहिँ डिजिटल्ली यो लाइन्सम्यान गरिरहनु भएको छ। उहाँ कम्प्युटर टिचर हुनुहुन्छ। अनि उहाँको गणेश कुमार थापा हुनुहुन्छ भने तल्लोपट्टि हाम्रो राइट साइडमा हुनुहुन्छ अमित
उहाँ शुभ नाम भनिदिनुहोस्।
यो शुभ त बिहानै गएको, अहिले दिउँसो भन्दा हुँदैन।
राई। अनि यहाँ तल्लोपट्टि हुनुहुन्छ, आउनुहोस् न, तल्लोपट्टि हुनुहुन्छ हाम्रो लाइन्सम्यानमा अनन्त गुरुङ, उहाँ हुनहार एक क्रिकेटर पनि हुनुहुन्छ। अनि यहाँ हाम्रो अति आदरणीय गणेश नेपाली सर, उहाँ पनि आजको यहाँको रेफ्री लाइन्सम्यानमा हुनुहुन्छ।
ए म बिर्सेँ नि त।
अनि हाम्रो जोसन मिस उहाँ मेन रेफ्रीमा हुनुहुन्छ भने यतापट्टि एसिस्टेन्ट रेफ्रीमा स्टुडेन्ट काउन्सिलका प्रिफेक्ट, चिफ प्रिफेक्ट शोभा।
Service continue, game point 9. 29, 29.
कक चाहिँ यस्तो छ है, हेर्नुहोस् है। म्याचको विषय के भन्नु छ तपाईँको?
राम्रै खेल्दैछ यो नानीहरूले।
राम्रै खेल्दैछ। गरममा त लाइन्सम्यान कसो गरिरहनु भएको छ तपाईँले?
हजुर,
गरममा लाइन्सम्यान गर्नु साह्रो परेको होला।
ठिकै, यतिको गरम त थामिन्छ।
ल दर्शक पनि अहिले म्याच चम्किरहेको छ। यहाँनिर विशेष रेड अनि ब्लूको म्याच भइरहेको छ र यो हाम्रो ब्याडमिन्टन चाहिँ प्रायः हुँदैन। आज नै बनाएर आज नै यसरी नानीहरू खेलिरहेको छ। विदाउट प्र्याक्टिस नानीहरू यसरी खेलिरहेको छ। हाउस वाइज म्याच यो ब्याडमिन्टन टुर्नामेन्ट हो र हाम्रो अहिले यो पछि बोइसहरू पनि हुनेछ, तपाईँलाई म देखाउँदै जाँदैछु, हेर्दै जानु होला। सर आजको म्याचको विषयमा के भन्नु छ? आजको म्याचको विषयमा के भन्नु छ?
आजको म्याच एकदमै राम्रो भइरहेको छ हाम्रो इन्टर हाउस कम्पिटिसन।
हजुर हजुर
अनि अब यो एउटा सेकेन्ड म्याच हो र अब होप सो अब योभन्दा अब राम्रो हुन्छ होला।
हजुर हजुर।
अब स्पेसली बोइजको छ।
एउटा हार्छ एउटा जित्छ यसमा पक्कै।
हजुर, एउटा हजुर, त्यो त निश्चय नै हो।
ए कम हजुर हजुर हजुर। ओ करुणा
2-3, 2-3. 2 right.
ल हो खतरा, यसको स्मेस, यसको स्मेस खतरा लाग्यो मलाई। सर के भन्नु छ आजको म्याचमा? के भन्नु छ?
आजको म्याचमा रमाइलो हुँदैछ, के गर्नु त,
हजुर रमाइलो हुँदैछ। तपाईँ त क्रिकेटर भनेर सुने हामीले है, अलि है हुन्छ, राम्रो राम्रो।
अलिअलि अलिअलि खेल्छु।
Service change 3-4.
ए हेर्दै गर्नु है।
3-4.
आजको म्याचको विषयमा के भन्नुहोस् न?
आज ब्याडमिन्टन म्याच हुँदैछ हाम्रो हाउस कम्पिटिसन र नानीहरूको प्रदर्शन हेरिरहेको छु म पनि हो। त्यहाँदेखि नानीहरूले प्र्याक्टिस गरेको थिए थिएनन्, तर राम्रै खेलिरहेका छन्।
हजुर हजुर
नानीहरूको प्रदर्शन प्र्याक्टिस गरेको थियो कि थिएन, तर नानीहरूको प्रदर्शनमा धेरै राम्रो नै देखेँ मैले र अझै राम्रो हुने थियो प्र्याक्टिस गरेको भएदेखि।
प्र्याक्टिस चाहिँ गरेपछि अझै राम्रो हुने हो।
मैले प्र्याक्टिस गरेको देखेको थिइनँ, किनभनेदेखि हामीलाई ग्राउन्डको अलिकति प्रब्लम भइरहेको थियो।
Service change 5-4.
फेरि रेनी सिजनले गर्दाखेरि चाहिँ यो ब्याडमिन्टन प्याचहरू पनि अलिकति भनौँ है, पानीले अलिक problem भइरहेको थियो।
Red house score 5, blue house
हजुर
आज घाम लागेकोले गर्दा नानीहरूले प्रदर्शन गर्न राम्रोसँग पाइरहेछन्। सबै नानीहरूले इन्जोय गरिरहेको देखिन्छ,
Continue service
हजुर, यस्तो टुर्नामेन्ट चाहिँ हुनुपर्छ।
राम्रो छ। इन्टरटेनमेन्ट यो यस्तो टुर्नामेन्ट हुनुपर्छ, किनभने खेलले चाहिँ नानीहरूको मन मस्तिष्कलाई चाहिँ बढाएर लान्छ।
6.
हजुर हजुर
त्यहाँदेखि खेलमा भाग नलिने नानीहरूको मानसिक सन्तुलन ठिक भएको म पाउँदिनँ सर।
Service change 5-6.
अनि त्यसले गर्दा यो खेललाई हामीले बढावा दिनैपर्छ, नानीहरूलाई मौका दिनैपर्छ। यसले चाहिँ प्रत्यक्ष रूपमा उनीहरूको सबै यो के अरे एक्सर्साइज भइरहेको हुन्छ नि, व्यायाम कार्य भइरहेको हुन्छ र खेल खेल्नु अति नै जरुरत छ।
Service continue 6 all.
र हाम्रो स्कुलले अब स्कुलको यो एउटा एजुकेसनमा चाहिँ खेल समावेश गरेकै छ र यसले चाहिँ नानीहरूलाई धेरै मात्रामा पढाइमा पनि यसले हेल्प गर्छ, सुधार गर्छ।
हजुर
पढाइमा पनि खेलद्वारा यिनीहरूले पढाइमा सबै कुरामा स्वास्थ्यमा लाभ हुने छ सर। र हामीले स्कुलले मौका दिएअनुसार नानीहरूले इन्जोय पनि गरिरहेका छन्।
हजुर, यहाँ आउनुहोस् हाम्रो आदिना देवी म्याम, तपाईँलाई आफ्नो सुझाव राख्नुको एकदमै धन्यवाद छ।
Service change 7-6.
Thank you, thank you.
हुन्छ sir, thank you, धन्यवाद।
देखिए ग्राउन्डको हालत आइस है। अब यहाँ
Service continue 8-6. Service continue 9-6. Red house 9, blue house 6.
Sir यस्तो टुर्नामेन्टहरू स्कुलमा हुनुपर्छ।
एकदम सधैँ होस् र नानीहरूले खेल्ने
हजुर सर, हजुर सर,
Service continue
सिक्ने मौका पाउँछ
हजुर सर,
10-6.
र यो नानीहरूको एउटा शिक्षाको एउटा अभिन्न अङ्ग हो।
Red house 10, blue
हजुर सर,
आजको समयमा शिक्षालाई महत्त्व दिएको छ, तर
house.
हजुर
यो खेलकुद बिना चाहिँ शिक्षा अधुरो भएको हामी महसुस गर्छौँ
Service continue 11-6.
हजुर सर,
र नानीहरूले सबै फिल्डमा ओभरअल एचिभमेन्टमा यो खेलकुद चाहिँ एउटा मुख्य मानिन्छ।
हुन्छ, thank you sir. हुन्छ,
धन्यवाद।
Service continue 12-6. Red house 12.
हामी आज एकदम ब्याडमिन्टन इन्जोय गर्दैछौँ यहाँ। कृति म्याम के भनिदिनुहोस्।
Yes, we are enjoying the badminton tournament.
तपाईँ कुन आउँछ तपाईँ?
I'm Green House.
Service change 7-12.
म येल्लो हाउस, येल्लोलाई चियर अप गर्दैछु आज।
हाम्रो नयाँ मिस यहाँ आउनुभएको छ, छिरिङ मिस हुनुहुन्छ, भर्खरै मात्र आउनुभएको। यहाँ पनि नयाँ मिस हुनुहुन्छ, राङ्का स्कुलमा भर्खर आउनुभएको। तपाईँहरू एकदम मोस्ट welcome छ हाम्रो स्कुलमा। यहाँ हाम्रो नयाँ मिस एकदम मोस्ट welcome छ राङ्का स्कुल परिवारमा। यहाँ हाम्रो पुरानो मिस हुनुहुन्छ, welcome फेरि तपाईँलाई।
Service
यहाँ हाम्रो नयाँ मिस एकदम welcome छ तपाईँलाई राङ्का स्कुलमा।
12.
भर्खर ढिलो भयो।
होइन, यहाँ हाम्रो फेरि एकजना नयाँ मिस हुनुहुन्छ, तपाईँलाई welcome छ राङ्का स्कुलमा। राङ्का स्कुल कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
राम्रो लाग्यो।
Service change 13.
उहाँ चाहिँ नाम चाहिँ गछ स्कुलबाट आउनुभएको, डाइरेक्ट राङ्कामा आउनुभएको छ। सर के भन्नु छ? के भन्नु आज छैन।
Service continue 14-8.
सिमी यता हेर्नुहोस् न, साङतुङ यता हेर्नुहोस् न। उहाँ चाहिँ हुनुहुन्छ साङतुङको नियम, साङतुङको नियम, साङतुङको नियम।
Reservice.
यस यस
हेलो सर,
एकदमै डिस्टर्ब गरिरहेको छ ब्याडमिन्टन हेरिरहेको बेलामा।
सर, आजको मिसलाई भन्नु के छ आज टुर्नामेन्ट?
आजको विषयमा अब ब्याडमिन्टन हुँदैछ, अब यहाँ हामी अलिक ठाउँ नभएर यो साइडमा हेर्नु परिहाल्यो,
भन्छु ल विषयमा
गर्मी भएर यता सर भएको है।
गर्मीले गर्दा हो, पेटमा बसिरहेको।
हजुर सेरोबा के भन्नु छ आजको म्याचमा?
के भन्नु,
इन्जोय गर्नुहुँदैछ?
आज म पर खेल्नु पाएन भनेर
हजुर
डिस्टर्ब भयो भनेर।
म भन्छु नि सर। हेलो नमस्ते सेवानी सबैजनालाई, what ever connected हो। अन्त आज चाहिँ एकदमै डिस्टर्ब गरिरहेको छ, सबैजना ध्यानपूर्वक यहाँ ब्याडमिन्टन हेरिरहेको बेलामा चाहिँ इमानुएल सरले चाहिँ क्यामेरा बोकेर चाहिँ छेउछेउमा आएर सबैलाई डिस्टर्ब गरिदिएकोमा धेरै धेरै धन्यवाद, मेरो हृदयबाट धन्यवाद।
अँ एकदम टिभी
यो मेसेज चाहिँ चुङसाङकोलाई दिनु नि।
जिन्दगी जिन्दाबाद।
यस्तो पनि हुनुपर्छ। जित्यो तिमीले, दामी खेल्दो रहेछ।
यता हेर्नुहोस्, खाम्री मिस हेर्नुहुँदैछ। यता हेर्नुहोस् न मिस, यता हेर्नुहोस् न, यता हेर्नुहोस् न। के यहाँ हाम्रो एकदमै एनर्जेटिक हाम्रो मजा मिसहरू हुनुहुन्छ।
हाउसले दुईटा सेट जितेको छ र आजको बेलामा red house.
Game point UL versus Anjalip, game up.
गेमहरू भइरहेको छ, हाउस कम्पिटिसन हुँदैछ स्कुलको होइन। यसमा अहिले ब्लू हाउस र रेड हाउस बिचमा घमासानसँगले इन्ट्रेस्टिङ गेम भइरहेको छ। यसमा स्कोर दुईजनाको बराबर बराबर कुदिरहेको हामी यहाँ अनुभव गरिरहेका छौँ र यहाँदेखि उपरान्त हामी अझै रोमाञ्चक गेमहरू हेर्नेछौँ भन्ने आशा राखेका छौँ। अघि गर्ल्सहरूको पनि एकदम दामी दामी गेमहरू भयो। अगाडि गएर हामीले धेरै धेरै राम्रा राम्रा प्लेयर्सहरू यहाँबाट उत्पत्ति गर्नुपर्नेछ। यो एउटा प्रतिभाको खोज हो। यदि यहाँनिर ठुला ठुला प्रतिभाहरू हामी यहाँबाट निकाल्न सक्छौँ भन्ने हामीले आशा राखेका छौँ र यसको विश्वास पनि छ।
सर, यो ब्याडमिन्टन छ नि, खेलिरहेछ नि, कतिको प्र्याक्टिस हुनुपर्छ लाग्छ?
के प्र्याक्टिस अलिक गर्नै पर्छ नि, यसरी अलिअलि कम्ती मात्रामा उयो गरेर हुँदैन। यिनीहरू नानीहरूले बिचरा यहाँ ग्राउन्ड छैन, हाम्रोमा राम्रोसँगले ग्राउन्ड छैन, उनीहरूले खेल्ने एउटा टाइम पाउँदैन, हाम्रोमा गेम्स पिरियडमा पनि राम्रोसँग खेल्ने मौका पाउँदैन। त्यस्तो भएको हुनाको कारणले गर्दाखेरि यिनीहरूकोमा अलिकति प्र्याक्टिस कमी नै छ। तर अलिकति प्र्याक्टिस गऱ्यो भने नानीहरूले राम्रो पर्फर्मेन्स दिनेछन्। उनीहरू स्टेट लेभलमा र इन्टरनेसनलसम्म पुर्याउन सक्नुपर्छ। हामीले त्यो ध्येय राखेर नानीहरूलाई ट्रेनिङ गराउनुपर्छ भन्ने विचार हामीले लिएका छौँ र खेल्दैछन्। यही सुरुवाती ठाउँ यही हो, स्कुलबाट नै यसरी हाउस कम्पिटिसनबाट नै सुरु हुँदै हुँदै गएर चाहिँ नेसनल इन्टरनेसनलसम्म खेल्न सक्छन् नानीहरूले र एकदम उत्कृष्ट प्रदर्शनी भइरहेको छ।
जोसी मिसले यो रेफ्रीको निभाइरहेछ नि, उहाँलाई के शब्द राखिदिनुहोस् न।
उहाँ भनेको चाहिँ एउटा रेफ्रीको एउटा क्वालिटी एकदम राम्रो क्वालिटी भएको हुनुहुन्छ र धेरै कुरामा एक्टिभ पनि हुनुहुन्छ र उहाँलाई अझै यसरी अगाडि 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 गएर धेरै धेरै होइन अरू अरू ठुलो ठुलो म्याचहरूमा पनि रेफ्री गर्न सक्नुहुन्छ होला भन्ने हामीले आशा राखेका छौँ र उहाँलाई ठुलो ठुलो मञ्चमा देख्न हामी चाहन्छौँ।
हेरेको होला है